हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइगाड छल्कन लागि तर्नाकी ना नाइथी, दाल छ त चामल नाइथी, नुन छ त डा नाइथी। डाँडीका बयलीकन हेर्नाकी छा नाइथी, कि छ यै कल्जाकी पीडा कसैलाई था नाइथी। भोक लाग्या भोजन नाइथी, भोजन छ भोक नाइथी, जैकी छ भावना भली उइकी यो लोक नाइथी। मन भया मयालु नाइथी, माया छ मन नाइथी, खन्त्या माण्या हेर्दियैनी देउ भण्या धन नाइथी। रुपौलीका रीतिकन दयाकी जात नाइथी, लोपारीका भराडैनी दिनाकी बात नाइथी। घाम छ त छहारी नाइथी, जुन लाग्या घाम नाइथी, रावणका शासनमाइ रामको काम नाइथी। निन छ त बिस्तरा नाइथी, बेड भया निन नाइथी, कमल कच्यारै फुल्लो उइकी त घिन नाइथी। जल छ त तृष्णा नाइथी, फल लाग्या फुल नाइथी, नखाउँ त परानी नाइथी, खाउँ पानी मूल नाइथी। गली छ गलबन्दी नाइथी, बाजो छ नाच नाइथी, कर्मका कर्तुत हुन्ना कसैलाई बाँच नाइथी। घाँस भया घसारी नाइथी, भैँसी छ गाई नाइथी, ब्वारीकी चाकरी बाला ददाका भाइ नाइथी। देवतालाई दया नाइथी, भक्तलाई भर नाइथी, सज्जनकी चिन्ना मूर्ति दुष्टलाई डर नाइथी। फुल छ त पैरन्या नाइथी, हौस छ फुल नाइथी, कसै मलमलकी घिन कसै ताइ तुल नाइथी। बजाउन्या बिचारो क्यार ढपिली जोइ नाइथी, क्याद्दु हो कराउना हाली सुण्न्या त कोइ नाइथी। छाउनो छ इजबुवा नाइथी, मान्सकी था नाइथी, मेरी लै यै गति भणी था पत्तो केइ नाइथी। वृद्धाकी इज्जत नाइथी, गेदाकी पाप नाइथी, भोर कली आउनाले हो कि ढपिली भाव नाइथी। कन्या छ बरौन्या नाइथी, वर छ त घर नाइथी, महतारी सुर्तले मरी छौनाको भर नाइथी, महतारी सुर्ताले मरी छौनाको भर नाइथी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले तमरा चिउणाइकी बलाइ छ। 11 वर्षसम्म लगातार चलिबर आएको सुदूरपश्चिमको रेडियो इतिहासको एक मात्रै कार्यक्रम हुक्का चिलिम सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसन रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गएबर हुक्का चिलिमको कोइ लै कार्यक्रम कसै लगै समयमी संसारका कसै लै कुनामी कज्जै सुणे लगै हुने व्यवस्था छ रे तम आफ्नो छुटाएको कार्यक्रम, दोस्र्या सुन्न चाहेको कार्यक्रम सुणिसकन्छ। आजको कार्यक्रमको दार उगाड्या देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे भोर कली शीर्षकको रचना पठाइराइथ्यो, तसै रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। आजको कार्यक्रम देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीप्रति समर्पित छ। उनैले लेखी पठाएका साहित्यिक रचना जो यही पैल्ली प्रसारण भइसकेका छन्, मैले आजको कार्यक्रममी सुणाउन्या जमर्को अरिराइछु। काम विशेषले म आज कञ्चनपुर है बाहिर छु।
र यो कार्यक्रम मैले केही दिन पहिले तयार पाड्डु पड्ड्या भया हुनाले मैले कसै देउडा साहित्यकार मित्रको रचना ल्याइबर विशेष कार्यक्रम तयार पाड्या हुँ। आजको कार्यक्रममी हम देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले यहै पहिले लेखिसकेका रचना सुणाउला। गाईमाताका गीत शीर्षकमी उनले एक रचना लेखिराइथ्यो। सुदूर सत्यकी माटी अचाक्लीकी बात, धर्म हराया जसो घाम छ नाइकी रात। एक फेर यो रचना सुण्याल्लाउ। सुदूर सत्यकी माटी अचकालीकी बात, धर्म हराया जसो घाम छ नाइकी रात। जिउन्याकी अमृत धारा, मर्न्याकी तारण, हेला गरी यिनै भया दुःखका कारण। गाई छाड्यान झेल कोच्या धै थिति हुन्थी कि, पाल्यान पगडी मिल्या धै रीति रन्थी कि। रोडमा रोइ खानु भयो गातकी मालीलाई, सुटुक्क अनारी रात डंकनी छाडी आइ। स्थानीय सरकारलाई बोलबिन्ती गरौँ कि, गाईबाछीका संकलन फाराम भरौँ कि। सुण दुई तिहाईका माउड्याउ दुनियाँकी पुकार, पहाड गौशाला खोल माल खोल सार। गाई पाल्याका सम्मानमा नामा दिना छौ कि, गाई छाड्याका मुजुल्कामा दर्ता लिने हौ कि। गाईमाता जगत दाता इज्जत रौ पन, भक्ति साथ गौशालामा भण्डारा हौ मन। एक पाल्याले 1000 भत्ता लगाइदिया, भ्रष्टाचार दुराचार आब सकाइलिया। महतारी जरमदाता गाई जगत माता, सैकडौँ बिमारी निका गौत खाया सदा। गोबर खेतैनी फाली सुन फलना बाली, रोग लाग्द्यान किडा खान्या यै गौँ ताडो हानी। घिउगात हमन हुँदो पीडा हर्न्या जिउको, बिज्जती हुनब लागि अमृतका बिउको। पुइ हुन्या हो कृषि प्रधान हामरी नेपाल, धरती सुनकी हार झल्कलो हिमाल। नेपालका गौमाताकी दुनियाँमै माग, नै हुन्ना पडैनी फाल्ला नै लागलो दाग। नै लाग गाडीकी मार, नै जाँठाकी थार, सुनसाङल मोतीहार विनयका तार। नै खान्ना फरबेट्टा हाणाइ बाँची जाली खेती, कर्णाली है मुन्टो चड्की नै पुगन्ना सेती। गौदान धर्मको मान पितरनकी शान, हेल्लसी भइगयो भौतै इतिहासकी आन। समुद्रका मन्थन है उत्पन्न भयाका, ओमकारी कृष्ण जसा हेराला रयाका। संरक्षण गर्‍यो भन्या सबैकिलाइ हित, गाइदे हो चिलिम चढी गाईमाताका गीत, गाइदे हो चिलिम चढी गाईमाताका गीत। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजी हर क्षेत्रमी आफ्नो कलम चलाउनाहन्, सबै क्षेत्रमी उनले रचना लेखिराइछ रे जैलगै क्षेत्रमी रचना लेख्दान उइका गहिराईसम्म गइबर लेख्दान। फाम गर्याहा छाउन्यौ शीर्षकमी एक रचना थ्यो उनले लेखी पठाएको। ठानठुसका हेरन्छु तेरा कि गरन्छे इसो, तिन तेरा ठानठुसका धेकी इजबुवाकी भिसो। अच्यालको एक विकृतिलाई उनले तीर हानिराइथ्यो, बाण हानिराइथ्यो। बाँकी अगाडि गीतैमी सुन्नाओ। ठानठुसका हेरन्छु तेरा कि गरन्छे इसो, तिन तेरा ठानठुसका धेकी इजबुवाकी भिसो। तेरोइ त आसरो मुखी क्या अरन्छे इसो, चसक्क कल्जाका कुना पस्यो छाउन्यौ चिसो। मगजले केही हुन्या नाइ, सद्दे होइ खानु हो, घुँडामै फाट्याका पाइन्ट तस्या नाइ लाउनु हो। छाबाला झिउटा लै छाउन्यौ परानीको काल, दुश्मन बैरीका छाउन्यौ पडिन्या हो जाल। सद्य जीवन भली भाव लक्ष्यमा पुगेलो, अधभर्या पानीको फोलो झिक्कै खचल्केलो। बुवाको नाउँ राख्द्या चेली सत्मार्ग हिटन्नी, भण्या न बोल्याकी जातकी सत्तुरा भिटन्नी। बिनकामैको फोन गरनु निको नाइ दिनरात, तसेरी खेलबाड होलो जिन्दगीका साथ। बहकेलो बैरी मन हितकारी पराया, जालपासा पडल्य लाट्यो कोइ माणैनन् दया। जो चेली बबाकी बाँस सिलङी फुलली, उइ चेली इजुका देश लड्याली होइरली। जो चेली बैरीका साथ संगत अरली, जिउना छनाइ मरी आफू माइतीलै मारली। जो चेली कामकाज छाडी फेसबुकै चलाली, मगजले ढुल्लिएका फुटालै हालली। बबाका दियाका घर जानैन भणली, ठेस लागली जिन्दगीमी पुइ मात्रै जाणली। सिरान मोबाइल हाली किताब फालली, जैर्या जाँठो फोन रलो फट्टाक हालली। माइतीकी हन्तरो लाली छिछि गराई पाली, काजबार ददाका दैला क्या नाकले आली। भविष्य भोलकी सुच्या मैले त चाह्याको, फाम गर्‍या हाँ छाउनी भणी दुई गीत गायाको, फाम गर्‍या हाँ छाउन्यौ भणी दुई गीत गायाको। बडा गजबको रचना थ्यो। भविष्य भोलकी सोच्या मैले त चाहेको, फाम गर्‍या हाँ छाउन्यौ भणी दुई गीत गाएको। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई देउडा साहित्य रतन केशव पाण्डेय आँसुजीलाई। उनले एक रचना लेखिराइथ्यो, थैलाकी छाँच कर्ममै काँ छ। छन्दमी थ्यो, रिटी रे घुमी, झुमी रे झुमी, आइपुग्यो अषाढ, फिरिगै चेत, गाडकुला खेत, रोपाइँकी रहड। अषाढका महिना, यो रचना उनले पठाइराइथ्यो भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे। छन्दको रचना एक फेर यो लगै सुण्याल्लाउ कि।
रिटी रे घुमी, झुमी रे झुमी, आइपुग्यो अषाढ, फिरिगै चेत, गाडकुला खेत, रोपाइँकी रहड। गोरग्वाल साथ, जरम्या थात, छाकलो खायाको, सम्झना आउना, झल्कना लाउना, गीत बैरा गायाको। संगीका माझ खिचडी छाँच तिमुली पातमा, लेउडाको साग लाउना थ्या भाग प्रीतिका साथमा। पाँच पात्या भैया घोगाका बोट गोडनी नेलनी, झङ्कर्या पनि पलुइ त ग्योनी गडाका ड्याल्योनी। मोती रे मुस्या चरन पस्या सिरुदाबा दडक्क, रोप्नारी पनि हडमुडो धुनिन खेत रोपी सडक्क। रिटैका छन सिउना ती पन कुतुडो फुटिग्यो, मुगलान जान्या हौसिया साइको थाकथलो छुटिग्यो। उच्कला धान औरिया पन कोद्या त बाउनुइ छ, बेसौती अन्न खोज्यालै पन काममा धाउनुइ छ। केइ बैरी लाग्या वनका हुन्या केइ छाडा छाड्याका, यै कलिकाल पापीकी पाल दोइ खाई ताड्याका। किडा रे छान म्वाम्वा छ कान भगाउन आपत, भ्यागुता साण फुलाउना गाण बरिखा बगत। तिमुली बेडु किमुका झेडु पाकन लागिग्या, बानर साण कसेरी जाण आइकन चाखिग्या। बकिन्नी भइगई थागन्या होइगई त्यो लड्या रुपुली, गर्मीकी मार नखाइ त क्यार छाइपानी चुकुली। आब त लेक डाँडाका भेक कुइडो लै लागलो। खर्कालो दादी खोजी रे साथी खर्कौल पुगलो। धिनाली तिलु निङाली दाबा चरन लागन्ना। डाँडा रे गोध्रा गुएला चोत्रा लेकैब पाकन्ना। सिउनाती जाँतो सामल सातो बोजगाजी लैजान्ना। अगेठी बाली छान रे किडा दूर दूर भैजान्ना। गयालै टाढा डुकडुक्या घाँडा अन्दाज लाइरन्ना। बन्चरी समाई खर्करे बनाई रेखबारी होइरन्ना। मनानी काटी छोली रे छाली छाइपानी घुइकाउन्ना। ओल्सा रे बेल्टा सालम काटी मुखैनी पुगाउन्ना। विरही गीत चिलिमसित गाउना त गाउनो छु। ऐलका साल दैवको खेल आँसुले नाउनो छु। मुखी त साँझ खुटकुडी माझ बबाकी सम्झना। सकियो बाबा खर्कौल अब कोरा भ्या कल्पना। झ्याउकिडी जब कराउना तब सम्झना बाबाकी। थैलाकी छाँच कर्ममा काँ छ तृष्णा आबकी। ओर्की रे फर्की परानी झर्की अषाढ झिक्क भई। सबै ग्या लेक खर्कका भेक मुखी त दिक्क भई। चिलिम चढी विरह सुणी तु दिक्क जन भयै। महतारी भाषा पुर्खाका नसा जुगजुग जिरयै। महतारी भाषा पुर्खाका नसा जुगजुग जिरयै।
ठण्डीका मैना सुरु भया। ठण्डीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठण्डीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमको आजको श्रृङ्खला देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीप्रति समर्पित छ। उनैले लेखी पठाएका साहित्यिक रचना जो यही पहिले प्रसारण भइसकेका छन्, केही तनै रचना समेटबर आजको कार्यक्रम मैले तयार पारिरहेछु। इसरी है कभै कभै हम केही न केही रूपमी कार्यक्रम विशेष तयार पाड्डाउ। यैले कार्यक्रम छुट्टा बठे बचन्छ। काम विशेषले मैले कभै काहीँ इथौथो जानु पड्ड्या भया अवसरमी कोही नयाँ कार्यक्रम तयार पाड्न सकेले केही दिन पहिले हम इसो कार्यक्रम तयार पाडिराख्दाउ र इसा अचानक भइपरि आउन्या कज्जे काममी ठ्याक्क यो कार्यक्रम छुटाउना हेर त इसरी है देउडा साहित्यकार मित्रको अथवा कसै जिल्ला विशेषका हिसाबले बजाउनाउ। आजको कार्यक्रम देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीप्रति समर्पित छ। उनले एक रचना लेखिराइथ्यो, अजम्बरी कोया थिन शीर्षकमी, जन बगै आँसुका भेल, मननाइ होइजा सेल, सबैले हिट्नुइ पड्ड्या दैवज्यूका खेल। अगाडि के लेखिराइछ? जन बगै आँसुका भेल, मनमाइ होइजा सेल, सबैले हिट्नुइ पड्ड्या दैवज्यूका खेल। बज्या गया बबा गया, हामले लै जानु छ, सत्कर्मका बाटा हिटी फल चुणी खानु छ। पिँडाउका पातको पानी, जीवनकी कहानी, दैव दोबा लागिरन्या लैन छानी छानी।
राजा जान्याइ जोगी जान्याइ लङौठी लै छाडी, एकै खुल्ला सिनु पड्या शमशानका घाडी। पुर्खाले खण्याकी माटी महतारीकी बोली, जिउना सास बचाइराख्नु हिया तोली तोली। पुर्ख्यौली पुर्खाको चिना सबले सजाउनु हो, जिउना सास संस्कृतिलाई सबले बचाउनै हो। राम गया कृष्ण गया प्रहलाद लै गया, जसा जसा कर्म थिया उसाइ कीर्ति रया। हिरण्यकश्यप पुग्या लंकापति गया, आफ्ना कर्मका फल सबै पाउना भया। नै रया दशरथ राजा, नै त रैन सीता, नै राधा कृष्ण सदा, नै भीष्म पिता। सोमात धरती माता, गुरुमाता गाई माता, पत्नी माता कठै दाइन, रुनोइ भयो सदा। अजम्बरी कोया थिन जन्म लिन्या जति, नहिट्या धर्मका बाटा कस्याँ होला गति। भोगी लिनु सम्हाल्नु नै मन सुत्याकी मति, खुड्दुडी प्रकृतिसित अरिरनु अति। सन्तति सत्मार्गी दिनी धर्मकी धरौटी, सन्तति रुइखानु हुने पापकी कसौटी। दुई दिनका झल्कना साइबौ भोल त गइजानु, लङौठी लै छाडी जानु, कि छ रे लैजानु। कस्तुरा वीणाका साथ, मणि सर्प साथ, सुनौली बासना जानी पुरुषका साथ, सुनौली बासना जानी पुरुषका साथ। कस्तुरा वीणाका साथ, मणि सर्प साथ, सुनौली बासना जानी पुरुषका साथ। खुबै निको रचना थ्यो देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको। मन रे तन शीर्षकमी लेखिराइथ्यो एक उनले रचना। मनले भण्याका कुरा कोइ पन मान्नाइन, हितकी कुरडी पन क्याकीलाई जान्नाइन। मनले भण्याका कुरा कोइ पन मान्नाइनन्, हितकी कुरडी पन क्याकीलाई जान्नाइनन्। नै मान्या सन्तति कुरा, नै मान्या श्रीमती, ददा भाउल्या क्या माणन्थ्या उन धान्नोइन तति। सम्झी सम्झी मन दुखाउनु सुदोइ हियभित्र, नै बबा महतारी मान्या, नै त इष्टमित्र। मन दुखाउनु निको नाइ हो, चित्त बुझाउनु हो, आफ्ना मन रे तनका कुरा जुझाउनु हो। औरले माण्यैन भणी खट्टो क्याइ पड्याको, मनले सुच्याका कुरा तनले नमाण्याको। ल्वाखरका साङलाले भैंसा बाद्याइ जन, संकल्पका साङलाले बाद्दु पड्या मन। उड्डो छ चञ्चल्या मन भौतै सुर्ता माणी, मन बाद्दाकी मेरा साइबौ भौतै हुनी गाडी। पुइ हुना सपना सबै सुच्याका साकार, तन लगै सुणन्या हुँदो मनकी पुकार। आध्यात्ममी तिलहरीले ध्यान सक्या अद्द, तन अद्या जन लगै अद्या सबै आगा सद्या। ध्यान भया धर्म हुँदो धर्मकी जित, सत्मार्गी पुरुषसित सबै लाउना मित। हर्क खुसी खोज्या भया मन जित्तु पडन्छ, और जित्न्या होसको अर्या जिन्दगी सडन्छ। और जिती को सकन्छ आफूभित्र हारी, भवसागर पार अर्नाकी भौतै ठुली भारी। मन जित्याले स्वर्ग हुँदो, मन हार्याले नर्क, छाँटन सकनु पड्या आफैले हो फर्क। उइ जाँदो धरमी बाटा उसै कन मान्ती, भलाइ हो मुक्तिको बाटो भलोइ अरी शान्ति। खट्टा मनले नर्क गया होइरने अशान्ति, अधर्मका सोपतले कस्याँ होली शान्ति। यै मन तनको राजा मन बस अद्दु हो, दुई दिन्या अस्थायी चोला भोलै त मद्दु हो, दुई दिन्या अस्थायी चोला भोलै त मद्दु हो। ठन्डीका महिना सुरु भया, ठण्डीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठण्डीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। 2065 साल असोज 23 गते बठे सुरु भएको रेडियो कार्यक्रम हुक्का चिलिम 11 वर्ष पुरारी 12औं वर्षमी छ रे 12 वर्षसम्म लगातार देउडा साहित्यकार मित्रको साथ रे सहयोगले आज हुक्का चिलिम संसारभरि सुनिने होइरैछ। सुदूरपश्चिमका हर कुनामी सुनिन्छे, कसै कसै थोथोकाइ ठाउँ बाँकी छाडबर 12 लाख है लगै बर्ती श्रोतासम्म पुगिरैछ रे हजारौं शुभचिन्तक छन्, सयौं देउडा साहित्यकार मित्र छन्। आजको कार्यक्रम देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीप्रति समर्पित छ। उनले एक भीमदत्त पैकेला शीर्षक राखबर भीमदत्तका बारेमी खुबै लामो रचना लेखिराइथ्यो। माथो टेकी ढोक चढाया भीमदत्तका नाउँमा, जर्मिया डोट्याल पाइक डोटीकारी गाउँमा। खुबै निको रचना लेखिराइथ्यो। एक फेर यो रचना सुन्नाउ। माथो टेकी ढोक चढाया भीमदत्तका नाउँमा, जर्मिया डोट्याल पाइक डोटीकारी गाउँमा। सुदूर माटीकी गात रङ्गे डडेलधुरा, 1983का 10 पैठ मैसिर। बाबा तारानाथ पन्त सरस्वतीका गात, गरिबका हृदयमा भीमदत्तकी बात। सिंहाई भारत गया ज्ञान ध्यानका खोज, संस्कृत गीताको ज्ञान भली मनमी सोच। पार्वती पन्तका साथ बैना लै ल्यायका, ऐल मात्रै भीमदत्तकी सम्झना रयाका। बाली बैस भीमदत्तको ब्यावर्त भयाको, दुई चेला रे एक चेलीको परानी गयाको। सामन्ती रे शोषणको अद्द भणी अन्त, गरिबका उपरमै बोलिरन्थ्या पन्त। 2007 साल कांग्रेसमै गया, कांग्रेसकी नीति धेकी दिक्क हुना भया। तैपछि कम्युनिस्टसित भीमदत्तको साथ, कर्म हो प्रधान भन्थ्या नभइकन जात। जैकी जोत उइको पोत भीमदत्तको नारा, शासक सत्तुर भया गरिबका प्यारा। नुनगुडकी ताला तोडी बर्मदेउका गेट, भीमदत्तका कर्म धेकी तर्क्या ठालु सेठ। गरिबले नुन खान पायो, बैरी बगाइदियो, बोरा हाली सामन्तीलाई काली तराइदियो। दलित मगर थारू मोर्चा, मोर्चा बनाइकन सामन्तीको सातो गयो हदरियो मन। जो गद्दाथ्या जसा कर्म सजा त्यै अन्सार, बामन भात खान बसाई जयदास भन्सार। ज्ञान ध्यान बाँडना भया दीनदुखीका चेला, बिष्ट काजी असुलीमै आया तसै बेला। सेरीखेत बेचेर तिर्यो भिक्टोरिया नामा, तम्सुका पोलना भया भितरका जम्मा। बिष्टका तम्सुका पोली डिट्ठा हटाइ गया, 4 महिना मालका अड्डा आफू डिट्ठा भया। बेलौरीको बैंक लुटी सेना भत्ता बाँडी, सामन्ती रे शोषकलाई सजा दिना कडी। 550 सेना सत्ता ढलाउनलाई, गरिब मारा व्यवस्थामा आगो लगाउनलाई। भीमदत्त हिटेका थिया उज्यालो बाल्ललाई, शिक्षा बाँडी छुवाछुतको जडो उखेल्ललाई। ठालु त दुश्मन भया गरिबको साथ, किसानकी जय जयकार जनता जिन्दाबाद। नेपाल शासकले ढोगी भारतका सिपाही, भीमदत्त खोजन लाग्या नेपालमा आई। 2010 साल साउनका 17, आफ्नोइ मित बैरी भयो मितको सत्तुर। काल बन्या छ लाल्या थाप्या मित्तुरका नाउँमा, बुढा र मगरका घर गल्लेकका गाउँमा। तीन गोली छातीमै ठोकी मुन्डो काटी ल्यायो, बडा हाकिम मोहन सिंहलाई बुझाइकन गयो। हत्याराले रायै निकी भीमदत्त थ्या सत्य, 5000 बक्सिसकी बामनकी हत्या। राजद्रोहीकी इसोइ हुन्छ सत्य राख्न ढाकी, बाँसका ठुणामै राखी टुणखेलमै टाँगी। नदियो किरिया अद्द नाउला पानी छाडी, दखाला अपराधी भणी खिल्ली पस्या लाडी। गोरा छुट्याई धारा छुट्याई सोरा भाइ बैनाले, आफनी रूप कसी भणी धेकाउने ऐनाले। ऐल मेराइ नेता भन्ना गोर्या हौन कि कालु, भीमदत्त मरियो भणी खुसी भया ठालु। ऐतिर सालभाडी आयो, पैतिर माल आयो, भीमदत्त माद्दाकी न्युति ठालुइको चाल भयो। गरिब बासमती खान्ना, ठालु खान्ना आलु, उसाइ गरिबका दिन उसाइ रया ठालु। देशभक्तिका फुली लाउना जनताका हत्यारा, भीमदत्तको नाउँ बेचना लाउना चिल्ला नारा। 2072 साल फागुन 19, भीमदत्तले मान पायो शहीद विशेष। उसी छ दुनियाँकी दशा बाजा घट्ट रनु, नाता गोता कार्यकर्ता नेतानकी धानु। नै त लागू गद्दु सक्यो उनरो विचार, नै बन्याको संग्रहालय, नै उसो प्रचार। आजि जन्म हुन्या हो कि मेरी गैरी डोटी, हात जोडी श्रद्धाका आँसु प्रणाम कोटी कोटी, हात जोडी श्रद्धाका आँसु प्रणाम कोटी कोटी। श्रोता मित्र, हुक्का चिलिमकिलाइ भणी छुट्याएको 35 मिनटको समय सकिनाइ सकिनाइ बटियो। आब हमसँग जम्मा जम्मी 2-2.5 मिनट मात्रै बाँकी छ। आजको कार्यक्रमका सँगै बसिबर सुण्दिया, साथ दिया, भौत भौत धन्यवाद छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले लेखी पठाएका रचना आज हामीले सुणाइथ्या। कार्यक्रमका छाड्डी बार एक छन्दको रचना पठाइरहेथ्यो उनले, तसै छन्दको रचनाको नानो अंश छाडबर बिदाबारी माग्दौ। भोल 8:05 मी तमरी मेरी भेटघाट होली, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुण्ला सुणाउला। ऐल भण्या छुट्टियौँ, बिदाबारी माग्दौ। नमस्कार।
अषाढ आयो, हात गोडी खायो, रोपाइँकी चुचाट। एकलो नानु पडम जानु, गेदाकी भुट्याट। झल्या रे मल्या हुन लाग्या गल्या, गाई बुढी थाकी गई। यै कलिकाल क्या भयो हाल, झलना लागि गई। झुझुरी अनि मजुरी पनि अषाढै मिल्या भई। कै राखुँ फाम कामै रे काम हृदय हिल्या भई। सौकारो पनि फिरेको छ नि अषाढ मसान्त। अषाढ मास धामधुम खास रातदिन ताडान्त। बजेट अनि योजना तनी सक्नु छ अषाढ। काइँ गोजी गर्म कसैकी शर्म कसैकी बहाड। लम्बा रे चौडा कागजी घोडा प्रमाण दाख्नाकी, दाताकी भिक माउड्याकी सिक जनताकी चाख्नाकी। लुछा रे चुणी भद्दाकी भुणी इजुको रगत, इसोइ हो कि त जनताको हित सदाइँकी फगत। नै रयो धर्म नै भला कर्म नै मान्ना सरम। को जान्या हौला काला कि धौला हलीको।